सो आज चाहिँ हामी वेदान्त एक्सेल म्याथमेटिक्सको 20.1 स्ट्याटिस्टिक्सको बारेमा अलिकति बुझ्छौँ र एक्सर्साइज पनि कम्प्लिट गर्छौँ 20.1 को। र यो भिडियोमा तपाईँहरूले 20.1 को कम्प्लिट एक्सर्साइज पाउन सक्नुहुन्छ इन अ प्रपर वे। पहिला अलिकति डिफिनेसनतिर जाऊँ र के हो स्ट्याटिस्टिक्स भनेको बुझौँ। Statistics is a branch of mathematics in which data of facts and information are collected, sorted, displayed and analyzed. Statistics भनेको चाहिँ म्याथको एउटा हाँगा जस्तै हो क्या, जहाँनिर चाहिँ फ्याक्ट र डेटा र केही इन्फर्मेसन सूचनाहरूलाई चाहिँ एउटा सर्टेड लिस्टमा पारिन्छ या त देखाइन्छ क्या, एनालाइज गरिन्छ। जस्तै इक्जाम्पलको लागि चाहिँ तपाईँहरूले पपुलेसन हेर्न सक्नुभयो, जनसङ्ख्या, अनि अर्को कुरा चाहिँ प्रिडिक्सन्सको चिज भयो, फ्युचरमा हुने इकोनोमिक्स, जिडिपी, त्यस्तो त्यस्तो बारेमा चाहिँ स्ट्याटिस्टिक्सले हेल्प गर्छ। र statistics are use to make decision and prediction about the future plans and policies. मैले भर्खर भने जस्तै यसले चाहिँ फ्युचर प्लान्स र पोलिसिजलाई चाहिँ एउटा डिसिजन, एउटा निष्कर्षसम्म पुर्याउँछ। Not an exact है, एक्ज्याक्ट चाहिँ हुँदैन, तर एउटा निष्कर्षसम्म चाहिँ पुगाउँछ। मानव नेपालको जिडिपी आउने 10 वर्षमा कहाँसम्म छ भन्ने कुरा चाहिँ स्ट्याटिस्टिक्सले हामीलाई देखाउन सक्छ, सेम एज पपुलेसनको कुरा पनि। अनि यहाँभित्र हामीले जान्नुपर्ने चाहिँ दुईवटा कुरा छ, एउटा एरेड डाटा, अर्को र डाटा। एरेड डाटा भनेको चाहिँ एउटा प्रपरली एरेन्ज भएको है, प्रपरली चट्ट मिलाएर भएको के, एसेन्डिङ अर डिसेन्डिङ अर्डर होइन, कसरी हुन्छ तर मिलाएर भएको फर्ममा के, जस्तै 1 2 3 4 5 लस्करै छ भनेदेखि यो चाहिँ एरे डाटा भयो क्या, कि त 9 8 7 6 5 यसरी डिसेन्डिङमा एसेन्डिङमा जेमा भए पनि यो चाहिँ यदि मिलेको छ, सिक्वेन्सली गएको छ भने यो एरे डाटा भयो। अनि अर्को र डाटा, यो चाहिँ जिगज्याग पनि भनेर चिनिन्छ, बुझिन्छ है, जहाँ चाहिँ रिप्रेजेन्ट त गरेको हुन्छ डाटालाई तर जिगज्याग फर्ममा के, अब 1 3 4 2 9 10 अनि फेरि 20 11 13 त्यसरी जिगज्याग वेमा के। अनि अर्को जान्नुपर्ने कुरा चाहिँ फ्रिक्वेन्सी टेबल हो। Representing the data and their frequencies in a table is called frequency distribution table. डेटालाई नै फ्रिक्वेन्सी सहित रिप्रेजेन्ट गर्नुलाई चाहिँ फ्रिक्वेन्सी टेबल भनिन्छ। यहाँनिर यति नै छ, तपाईँहरूले स्क्रिनसट पनि लिन सक्नुहुन्छ यदि इम्पोर्टेन्ट लाग्छ भनेदेखि। Now let's go to the exercises. र मैले अरू भिडियोहरूमा चाहिँ क्रिएटिभ सेक्सनको मात्र गरिरहेको थिएँ र यसमा चाहिँ म जेनरल सेक्सनको पनि देखाउँछु, किनकि यो होल च्याप्टरबाट आउने 3 मार्क्स हो अनि कुन सोधिदिन्छ के सोधिदिन्छ भन्ने कुरै थाहा हुँदैन क्या, त्यही भएर अनि अलिकति यसको बारेमा नि डिटेलली भनौँ न त भन्ने कुरा हो। त्यसैले a branch of mathematics which deals with the collection, presentation, analysis and interpretation of data is known as statistics, मैले अघि भनेको थिएँ। अनि the properly arranged data are called array data. The number of times that a particular observation occurs in the data is the frequency. अनि in a class interval 40 50, 40 देखि 50 को रेन्ज है यो चाहिँ। The lower limit is, lower भनेको जुन सानो छ त्यही 40, and the upper limit is 50, ठुलो। यो कुरामा चाहिँ अलिकति ख्याल गर्नु होला। अनि एउटा ग्राफ दिएको छ हामीलाई, हेर्नुहोस् त। अनि क्वेसन सोधेको छ, the adjoining line graph shows the average rainfall in mm during 6 months of the year 2020. In which month was the minimum average rainfall, on which month was it maximum भनेको छ। मिनिमम र म्याक्सिमम हेर्ने। ल हेर्नुहोस् त, यहाँ सबभन्दा थोरै केमा अप्रिलमा भनेपछि ए मिनिमम भयो। अनि म्याक्सिमम केमा यहाँ हेर्नुहोस् त, सिधा जुलाईको सिधा पढी छ भनेपछि म्याक्सिमम जुलाई भयो। अनि how much was the average rainfall recorded in August, अब अगस्तको चाहिँ कति छ भनेको छ भने चाहिँ अगस्तमा जानु पऱ्यो हामीले, यहाँ छ अगस्त र अगस्तको यहाँ हेर्नुहोस् त 80 छ। Now let's go to the creative section. अब चाहिँ हामी क्रिएटिभ सेक्सनको गर्छौँ 3 नम्बरको, धेरै होइन, जम्मा 6वटा चाहिँ एकैछिनमा सिद्धिन्छ र इजी पनि छ, मेन कुरा त सजिलो पनि छ। अलिकति यो गन्नमा चाहिँ झ्याउ छ, अब इक्जाममा यस्तो लामो क्वेसन चाहिँ दिन्न, तर कन्सेप्ट त लिनु पऱ्यो हामीले। So begin. From the marks given below obtained by 20 students in mathematics, construct a frequency distribution table with tally marks भनेको छ। हेर्नुहोस्, अनि हामीलाई क्वेसन दिएको छ 15 18 12 16 18 10 15 16 15 12 10 12 15 12 16 18 12 15 12 16। र हामीलाई यहाँ दिएको जुन छ यो प्रपर अर्डरमा छैन नि, भनेपछि यो चाहिँ र डाटा हो। अब यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो भन्दा एउटा टेबल बनाउनु पऱ्यो, frequency table with tally marks. ल अब हेर्नुहोस् त, मैले एउटामा मार्क्स भनेर लेखेँ, यसलाई चाहिँ हामी एक्स पनि भन्न सक्छौँ है। यहीँ आफैले क्वेसनमा पनि दिएको छ मार्क्स भनेर। र यो मार्क्समा दिएको कुरा चाहिँ के लेख्ने भन्दाखेरि यही माथि दिएको नम्बर रिपिट नगरिकन एकचोटि सरर लेखिदिने हो है।
यही माथि दिएको नम्बर रिपिट नगरिकन सर लेखिदिने हो। अनि यो ट्याली मार्क्स भनेको छ, यो ट्याली मार्क्स भनेको चाहिँ यो नम्बर कतिवटा छ भनेर दिएको छ। 10 दुईवटा छ, एउटा दुईवटा, त्यही भएर यहाँ दुईवटा लेखेको हो, दुईवटा धर्को तानेको। र फ्रिक्वेन्सीमा चाहिँ कतिवटा छ लेखिदिने हो, यहाँ धर्को तान्ने, यहाँ लेख्ने कतिवटा छ भनेर। अनि 12 कतिवटा छ, 12 पाँचवटा छ, 1 2 3 4 अनि यता 5, हेर्नुहोस् त। अनि पाँचवटा दिएको, पाँचवटा होइन छवटा रहेछ है, यहाँ पनि छ एउटा, छवटा रहेछ। ल हेर्नुहोस् त, मैले एउटा दुईवटा तिनवटा चारवटा ताने, चारवटा तानेपछि यसरी ल्याएर गाह्रो भने यो 5 भयो, अनि यो 1 6। ट्यालीको कन्सेप्ट चाहिँ यति नै हो। पाँचवटासम्म आइपुग्यो भनेदेखि चारवटा तानेर अनि काटिदिने, अनि छलाई अर्को छुट्टै लेखिदिने, 7 यस्तै गरेर जाने। र यो छवटा थियो, फ्रिक्वेन्सीमा 6 लेखिदिएँ। त्यस्तै गरी 15 16 18 को नि सेम छ, पाँचवटा छ, चारवटा छ, तिनवटा छ। र यो टोटल जोड्यो भनेदेखि कति हुन्छ हेर्नुहोस् त, यो 6 4 10 भइहाल्यो, 5 2 7 3 10 20, you got answer 20। सिधै एन्सर, यति नै गर्नुपर्ने, यो बाहेक अरू केही पनि छैन। त्यस्तै गरी बी नम्बरको नि क्वेसन हेर्न सक्नुहुन्छ। The marks obtained by 40 students in mathematics in SC examination are given below. SC एक्जामिनेसनको चाहिँ मार्क्सहरू दिएको छ। अनि group the data into the class intervals of length 10 and construct a cumulative frequency distribution table. हामीलाई क्वेसन दिएको छ। अनि के भनेको छ भन्दाखेरि एउटा चाहिँ डेटा कलेक्ट गर्नुहोस् जहाँनिरको लेन्थ इन्टरभल भनेको के बिचको ग्याप चाहिँ 10 होस्। र मैले त्यसको यहाँ प्रपर सोल्युसन्स लेखेको छु, तपाईँहरूले क्वेसन चाहिँ बुकमा हेर्नु होला। र प्रपर सोल्युसन यस्तो हो, 0 देखि 10 रेन्ज बनाएको हो क्या हामीले, यो चाहिँ रेन्ज 0 देखि 10 को बिचमा जे जे पर्छ नि त्यो यहाँनिर हुन्छ क्या, यही लाइनमा पर्छ। अब यो भित्र पर्छ, यहाँनिर 10 आयो भने मानिँदैन, 0 देखि 9 सम्म हो, तर रेन्ज चाहिँ 10 सम्म भनेको छ। अनि 10बाट माथि आयो भने यहाँ 19 सम्म के, 20 चाहिँ लेखेको छौँ तर 10 देखि 19 सम्म। र 0 देखि 10 को चाहिँ दुईवटा थियो त्यहाँनिर, तपाईँहरूले क्वेसनमा हेर्नुहोस् त्यहाँ 5 र 8 गरेर दुईवटा छ। अनि 10 देखि 20 को पनि दुईवटा छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ फर्स्ट लाइनमा 17 छ, अनि सेकेन्डकोमा चाहिँ सेकेन्ड थर्ड त्यस्तैतिर छ, त्यही काउन्टिङ गरेर लेखेको। र यसमा चाहिँ अलिकति टाउको दुखाइ नै हुनसक्छ, मैले नि गर्दाखेरि अलिकति एक दुईवटा बिग्रेको थियो, अनि फेरि एकचोटि गर्दाखेरि यो चाहिँ, तर इक्जाममा यस्तो लामो क्वेसन चाहिँ आउँदैन, कन्सेप्ट चाहिँ लिनु पऱ्यो। र हामीले अघि नै बुझिसक्यौँ फ्रिक्वेन्सी भनेको के हो, जतिवटा नम्बर छ त्यही लेखिदिने हो है। र अर्को भनेको यो चाहिँ नयाँ चिज लाग्न सक्छ, यो नयाँ चिज भयो भने गाह्रो चाहिँ छैन। 0 देखि 10 यो चाहिँ रेन्ज मेन्टेन गरे हो कि। अब त्यहाँ 5 दिएको भएदेखि 5 देखि 10 गर्नु पर्थ्यो, 5 इन्टरभल भनेको भएदेखि 5 देखि 10, 10 देखि 15, 15 देखि 20 त्यसरी नै जानु पर्थ्यो हामी है। अनि क्युमुलेटिभ फ्रिक्वेन्सी भनेर चाहिँ यही फ्रिक्वेन्सीलाई जोड्ने मात्र, मजाले केही पनि गर्नु पर्दैन। यहाँ सुरुमा 2 थियो, मैले 2 लेखिदिएँ, सेकेन्डमा पनि 2 आएको छ, मैले 2 लेखेँ, अनि यो अगाडि आएको 2सँग प्लस गरिदिएँ 4 भयो, यो 4लाई यहाँ राखेँ, अनि यही 3लाई यहाँ प्लस गरेँ 7 बनाएँ। अब फेरि यो 7 यहाँ ल्याएँ, अनि 7 प्लस 4 गरेँ 11 भयो, यो 11लाई यहाँ ल्याएँ, अनि यहाँ 6 छ, 11 प्लस 6 17, 17लाई यहाँ ल्याएँ, 17 प्लस 4 21, 21लाई यहाँ ल्याएँ, 21 प्लस 6 27, 27लाई यहाँ ल्याएँ, 27 प्लस 6 33, 33लाई यहाँ ल्याएँ, 33 प्लस 4 37, अनि 37लाई यहाँ ल्याएँ, 37 प्लस 3 40। र यो फ्रिक्वेन्सी चाहिँ मैले भनिसकेको छु, यसमा नझोक्किनु होला, यहाँभित्र पर्ने रेन्ज हो कि यो 0 देखि 10 सम्म परे जस्तै यो 80 देखि 90 को नि 80 देखि 99 सम्म पर्ने रेन्ज हो। यहाँ चाहिँ अलिकति लङ छ, 40वटा दिएको छ नि त, त्यही भएर अलिकति कन्फ्युजिङ हुन्छ, त्यो खोजिराख्नुपर्छ। तपाईँहरूले डाइरेक्टली यहाँबाट नि एन्सर लेख्न सक्नुहुन्छ चाहिँ हुन्छ, तर कन्सेप्ट चाहिँ लिनु पर्यो। इक्जाममा यत्रो लामो क्वेसन चाहिँ तपाईँहरूलाई दिएको हुँदैन। र सी नम्बरको क्वेसन हेर्न सक्नुहुन्छ, the marks obtained by 50 students of a class 8 in mathematics are shown in the table given below. Construct a cumulative frequency table to represent the data. अनि हामीलाई डेटा दिएको छ, मार्क्स दिएको छ 10, 20, 30, 40, 50। यो अघि चाहिँ यहाँ रेन्ज थियो है, अहिले चाहिँ हामीलाई रेन्ज दिएको छैन, सिधै भने 10, 20, 30, 40, 50, यो चाहिँ हाम्रो मार्क्स भयो। र मार्क्सलाई चाहिँ हामी यसरी लेख्छौँ सर। र अनि जुन यो नम्बर अफ स्टुडेन्ट्स हुन्छ नि त्यो चाहिँ हाम्रो फ्रिक्वेन्सी हुन्छ कि। अनि यहाँ मार्क्सहरू कहिलेकाहीँ यहाँ अरू दिएको होला, कसरी गर्ने भनेर कन्फ्युज हुनुहुन्छ भनेदेखि सिधा कुरा हो, रेन्ज हेर्नुहोस् तपाईँले, रेन्जको ग्याप प्रपर अर्डरमा मिलेको हुन्छ। 10 देखि 20मा 10 को ग्याप छ, 20 देखि 30मा 10 को ग्याप छ, 30 देखि 40मा 10 को ग्याप छ, 40 देखि 50मा 10 को ग्याप छ। यो प्रपरली ग्यापमा हुन्छ कि, यो फ्रिक्वेन्सी जस्तो जिगज्यागमा हुँदैन, 4, 9, 20, 15, 2 यसरी हुँदैन। अनि फ्रिक्वेन्सी भनेको जे जेको जति दिएको छ त्यो सर लेखिदिने र फ्रिक्वेन्सी जोड्दाखेरि 50 आउँछ। र यो जुन क्युमुलेटिभ फ्रिक्वेन्सी गर्दा यहाँ जति आयो यहाँ पनि त्यति नै आउनुपर्छ, किनकि यही जोडेर त यहाँ निकाले हो। र सिएफ निकाल्ने तरिका अघि नै भनेको थिएँ, म फेरि पनि रिपिट गरिदिन्छु। सुरुको जे छ त्यही हो, प्लस त्यसमा अब सेकेन्ड नम्बरको जे छ त्यो एड गरिदिने, 4 + 9 13। अब 13 यहाँ आयो, यहाँको 20ले एड गर्दा 33 भयो, 33 यहाँ आयो, 33 + 15 48 भयो, 48 यहाँ थियो, यहाँ आयो, 48 + 2 50। मैले भने जस्तै हेर्नुहोस् त, यहाँको र यहाँको चाहिँ सेम हुनु पर्यो है। त्यस्तै गरी 3 को डीमा हेर्नुहोस् त, the hourly wages of 40 workers in a factory are shown in the given table, in the table given below छ। अनि show their wages in a cumulative frequency table छ। अघि गरे जस्तै सेम हो। खासमा इक्जाममा सोध्ने भनेको चाहिँ यस्तो खालको क्वेसन हो र अर्कोमा चाहिँ मिन मिडियनहरू सोध्छ। अब फर्स्ट टर्मको लागि चाहिँ यो अलिकति इम्पोर्टेन्ट जस्तै नै हो फेरि, किनकि फर्स्ट टर्ममा प्रायःको सिलेबसमा यही छ 8 को। र हामीलाई दिएको क्वेसनलाई एकचोटि हेर्नुहोस् त, 50, 60, 70, 80, 90। मैले भनेको थिएँ नि, जो सुरुमा रेन्ज आउँछ नि, ग्याप आउँछ नि एउटा प्रपर तरिकामा, त्यसलाई चाहिँ हामीले यहाँ लेख्छौँ। यसलाई एक्स भनेर सपोज गर्दा नि भयो, या त जे दिएको छ त्यहीले लेख्दा भयो है। अनि अर्को फ्रिक्वेन्सी हो हाम्रो, एउटा एक्स भएपछि अर्को एफ हुन्छ है। यति कुरा चाहिँ बुझ्नुहोस् अब। अनि नम्बर अफ वर्कर्स दिएको छ 7, 14, 11, 5, 3 र यो चाहिँ नम्बर अफ वर्कर्स हो जुन चाहिँ हाम्रो एफ हो फ्रिक्वेन्सी। र मैले यहाँ सर लेखेँ हेर्नुहोस्, र एड गर्दा 40 आएको छ। र अर्को सिएफ क्युमुलेटिभ फ्रिक्वेन्सी अघि भने जस्तै हो, यी एड गर्ने 7 सुरुमा जस्ताको त्यस्तै, अनि 7 + 14 21, 21 + 11 32, 32 + 5 37, 37 + 3 40। सिधै हाम्रो एन्सर यति नै हो। र 4मा चाहिँ अलिकति ग्राफको बारेमा दिएको छ, 4 को एबीमा तपाईँहरूले क्वेसन पहिला एकचोटि यहाँ हेर्न सक्नुहुन्छ सर, र अनि त्यसपछिबाट म देखाउँछु पनि। Class 8 students conducted a survey and recorded the number of children in primary level in their school. In the following table, construct a line graph to show the number in different classes भनेको छ। क्लासेस दिएको छ, नम्बर अफ चिल्ड्रेन दिएको छ। र क्लासेसमा हेर्नुहोस् त, I I I I I I I IB अनि बी। र यो सर र हेर्ने हो भनेदेखि यदि सेन्स लाउने भने 1 2 3 4 5 नै हो, अरू केही पनि होइन यो। र प्रपर ग्यापमा पनि छ 1 1 को। र नम्बर अफ चिल्ड्रेन चाहिँ यो जिगज्याग अर्डरमा छ, 25, 20, 40, 50 र 45। र हामीले चाहिँ यसलाई यसरी बनाउनु पर्ने होइन, यो चाहिँ अब ग्राफमा प्लट गर्नु पर्यो। र ग्राफमा प्लट गर्ने तरिका नि म भन्छु हजुरहरूलाई। यहीँनिर हेर्नुहोस् त क्वेसनहरू मजाले, अनि तपाईँहरूले यहाँ ग्राफमा हेर्नुहोस् है, यी मजाले मैले यसरी प्लट गरेर देखाइदिएको छु। अघि त्यहाँनिर जुन क्लास थियो नि, यी क्लासेस भनेर लेखेको छु, I I I I triple I IB र बी, यो तपाईँको क्लासेस भयो। र यहाँ मैले नम्बर अफ चिल्ड्रेन लेखेको छु र यहाँ मैले ग्याप बनाएको छु, 5, 10, 15, 20, 25, 30, 35, 40, 45, 50 सम्मको ग्याप बनाएको छु। हरेक ग्यापमा 5 को ग्याप छ है। र अघि हामीलाई जुन आईमा भनेको थियो नि, आईको 25 थियो क्वेसन, तपाईँले बुकमा हेर्न सक्नुहुन्छ, त्यही भएर यहाँनिर मैले डट लेखेँ। आइआईको 20मा थियो, यहाँ डट, आइआइआईको 40मा डट थियो, त्यही भएर यहाँ डट, आइबीको 50मा डट थियो, त्यही भएर यहाँ डट, र बीको यहाँ 45मा डट थियो, त्यही भएर यहाँनिर। र जहाँबाट सुरु भएको त्यहीबाट कनेक्ट गर्दै जाने कसरी ल्याएर, र त्यो स्केलले गऱ्यो भने तपाईँले यो प्रपर तरिकाले गर्न सक्नुहुन्छ र यही आउँछ तपाईँको। र यो चाहिँ तपाईँको सधैँ एक्स एक्सिस हुन्छ, नबिर्सिनु, र यो why axis हुन्छ है। यति कुरा चाहिँ लेख्न नछोड्नु, प्रपरली मार्क्स क्यारी गर्न सक्नुहुन्छ तपाईँहरूले। यति भएपछि कतै मार्क्स काट्ने ठाउँ पनि हुँदैन। त्यस्तै गरी बीको पनि हेर्नुहोस्, ग्राफ नै हो, तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर। The table given below shows the velocity of a bus at the different interval of time. Draw a line graph to show the velocity time graph. अब टाइम ग्राफ बनाउनु पर्ने छ यसरी। र क्वेसन दिएको छ टाइम इन सेकेन्ड 5, 10, 15, 20, 25, 30, अनि velocity in meter per second 5, 15, 20, 30, 10, 25। र यदि याद गर्नुभएको छ अघिको कुरा भनेदेखि यो चाहिँ हाम्रो फ्रिक्वेन्सी हुन्छ, किनकि यो प्रपर रेन्जमा गएको छैन है, प्रपरली छैन। र माथिको चाहिँ टक्क ग्याप छ, हेर्नुहोस् त, 5 देखि 10मा 5 को ग्याप, 10 देखि 15मा 5 को ग्याप, 15 देखि 20मा है। यस्तो कुराहरू चाहिँ हामीले याद गर्नु पर्यो। लाइन ग्राफ नदिकन यस्तो खालको क्वेसनमा फ्रिक्वेन्सी र क्युमुलेटिभ फ्रिक्वेन्सी फाइन्ड गर्नु पर्यो भने तपाईँहरूलाई त्यति बेला चाहिँ सजिलो हुन्छ। र हेर्नुहोस् त, मैले टाइम इन सेकेन्डलाई एक्समा लेखिदिएँ, जसको प्रपर ग्याप छ त्यसको लागि मैले मुनिपट्टि पारिदिएँ, अनि भेलोसिटी जसको प्रपर ग्याप छैन मैले त्यसलाई वाइ एक्सिसमा लेखिदिएँ। मैले यहाँ वाइ चाहिँ लेख्न छुट्याएको छु है। अनि मैले अघिको जस्तै ग्याप मेन्टेन गरेको छु, हेर्नुहोस् त, 0 देखि 5, 5 देखि 10, 10 देखि 15, तपाईँहरूले नि यही गर्न सक्नुहुन्छ। र अघि भने जस्तै हो, सुरुमा के छ 5 5 छ भनेपछि 5 को 5मा यहाँनिर डट भयो। अनि सेकेन्डमा के छ 10 को 15मा छ, 10 को सिधा यहाँ 15मा छ, अनि 15 को 20मा, 15 को 20मा, 20 को 25मा, सरी 20 को 30मा छ, 20 को 30मा, अनि 25 को चाहिँ 10मा छ, फेरि 25 को यहाँ 10मा, अनि 30 को चाहिँ 25मा या 25मा, र जहाँबाट सुरु भएको तीबाट जोड्दै जाने यसरी स्केलले चट्ट पारेर सिधा तपाईहरुले फुल म्याक्स पनि क्यारी गर्नुहुन्छ। र आजको भिडियो कस्तो लाग्यो फिडब्याक दिन चाहिँ नबिर्सिनु होला। हस्त नमस्ते, हामी आउनेछौँ नेक्स्ट पार्टमा।